के तपाई पनि जीवनमा खुसी हुन चाहनुहुन्छ तर खुसी हुन सक्नु भएको छैन? दैनिक भागदौडको जिन्दगी, सोसल मिडिया, अरूसँग तुलना गर्ने बानी, एकै ठाउँमा बसेर धेरै कुराहरू सोच्ने, यी सबै बानीहरूले होस् या त कहीँ न कतै केही न केही कुराले गर्दा तपाईको पनि ह्याप्पिनेस हराएको जस्तो लाग्छ। बाहिर त हाँस्नुहुन्छ तर भित्रभित्रै मनमा नै रोइरहनु भएको हुन्छ, तर पनि लाइफमा खुसी हुन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने यी 5वटा काम गर्नुहोस् जुन आज मैले तपाईलाई बताउँदैछु। बिस्तारै तपाईले आफूभित्रै खुसी पाउन थाल्नुहुनेछ। पहिलो कुरा छ एक्सेप्टेन्स। तपाई आफूलाई स्वीकार गर्नुहोस् के तपाई जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही कुरालाई स्वीकार गर्नुहोस्। हेर्नुहोस्, लाइफ कसैको पनि पर्फेक्ट हुँदैन, खुसी किनेर पनि पाइँदैन। अरूसँग तुलना गर्नु, सोसल मिडिया हेरेर अरूसँग आफूलाई दाँच्नु, एक्लै बसेर धेरै कुरा सोचेर टेन्सन लिनु, यी सबै कुराले तपाईँलाई दुखी बनाउँछ। त्यसैले एक्सेप्ट गर्नुहोस् कि आफूलाई, म किन यस्तो भएँ, छ्या मेरो लाइफ त बिग्रियो भन्दा पनि म ठिक छु, लाइफ राम्रै चलिरहेको छ, आफूलाई एक्सेप्ट गर्नुहोस् अनि आफैभित्र खुसी पाउनुहुनेछ। दोस्रो छ डेली ग्रेटिट्युड प्र्याक्टिस। मतलब हरेक बिहान वा राति सुत्नुभन्दा अगाडि 3वटा कुरा लेख्नुहोस् जसको लागि तपाईँ आज आभारी हुनुहुन्छ। जस्तै आज म बाँचिरहेको छु, मैले खान पाइरहेको छु, म आज हाँसेँ, मैले आज यस्तो कुरा पाएँ। यसैले 3वटा ह्याप्पिनेस आजको दिनमा तपाईसँग भएको 3वटा बेस्ट कुरा लेख्नुहोस्। यो कुराले, यो बानीले बिस्तारै तपाईको दिमागलाई ह्याप्पिनेसतिर लैजान्छ। हेर्नुहोस्, तपाईले आफूभित्रै खुसी पाउन थाल्नुहुन्छ र आफैभित्र हराउन थाल्नुहुन्छ। तेस्रो छ डिस्कनेक्ट टु कनेक्ट। भन्नुको मतलब हो, तपाई मोबाइल त चलाउनुहुन्छ, मोबाइलमा 100 जनासँग कुरा गर्नुहुन्छ, 1000 जना देखिन्छन्, तर पनि तपाई अझै खाली हुनुहुन्छ के, किनकि सोसल मिडियाले हामीलाई लाग्छ कनेक्ट गरेको छ, तर एउटा कुरा बुझ्नुहोस्, सोसल मिडियाले हामीलाई बिस्तारै टाढा टाढा लग्दैछ। त्यसैले फोन चलाउन बन्द गर्नुहोस्, परिवारसँग कुराकानी गर्नुहोस्, पुरानो साथीहरूलाई मिस you लेख्नुहोस्, किनकि हेर्नुहोस्, real happiness come from real people. एउटा साँचो ह्याप्पिनेस, साँचो खुसी, एउटा साँचो दोस्त, साँचो परिवार, आफ्नो नजिकको मान्छेबाट नै आउने गर्छ। हेर्नुहोस्, त्यसैले मोबाइललाई धेरै टाइम नदिनुहोस्, सोसल मिडियातिर धेरै एक्टिभ नहुनुहोस्। हो, एकछिन केही सर्टेन टाइम हेर्न सक्नुहुन्छ, त्यसपछि आफ्नै फ्यामिलीसँग, आफ्नै साथीभाइसँग कुरा गर्नुहोस्, टाइम बिताउनुहोस्। यो कुराले पनि बिस्तारै तपाईँले दिन बितेको, समय बितेको थाहा नै पाउनुहुने छैन र तपाईँभित्र ह्याप्पिनेस बिस्तारै सुरुवात हुनेछ। चौथो अनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो मुभ your body. हामी दिनभरि कुर्सीमा बस्छौँ या त एउटा रुममा बस्छौँ, खालि फोन चलाउँछौँ, मनमा नानाभाती कुरा खेलाउँछौँ। हेर्नुहोस्, म त यस्तो भएँ, मसँगैको साथी यहाँ पुगिसक्यो, मसँगैको साथीले यस्तो गरिसक्यो, म किन जीवनमा यति पछाडि परेँ, होइन? यस्तै नानाभाती मलाई त्यसले किन छोडेर गई, मैले यस्तो गर्न खोजेको थिएँ किन भएन, यस्तो किन गरेन मैले, रिग्रेट गर्ने, यस्तै नानाभाती कुरा सोच्नाले बसेर मान्छेले खुसीपन बिस्तारै हराउँदैछन्। हेर्नुहोस्, तपाईँलाई थाहा छ होला नि, चिन्तै चिन्ताले चितामा पुर्याउँछ अरे के। त्यसैले मुभ your body के, तपाईँको बडीलाई चलाउनुहोस्। तपाईँ जति बसेर जति सोच्नुहुन्छ नि त्यति नै तपाईँ दुखी हुनुहुन्छ। त्यसैले नाच्नुहोस्, गाउनुहोस्, हिँड्नुहोस्, डुल्नुहोस्, खेल्नुहोस्, जे भए पनि गर्नुहोस्, तपाईँको बडीलाई चलाउनुहोस् ताकि समय बितेको पनि थाहा नहोस्, तपाईँलाई एक्सर्साइज पनि भइहालोस् र यो कुराले बिस्तारै तपाईँलाई खुसी पनि बनाउँदै जान्छ क्या। तपाईँले ख्याल गर्नुभएको छ होला नि, कुनै टाइममा साथीसँग 5 मिनट गीत लगाएर नाच्नुभयो, मनोरञ्जन गर्नुभयो भने कति खुसी मिल्छ, मिल्दैन? कि एउटा गेम सेम खेल्नुभयो भने कति खुसी मिल्छ, मिल्दैन? तर मोबाइल चलाएर सोचेर बस्नुभयो भने जब मोबाइल चलाउँदासम्म त ठिकै हुन्छ, तर जब मोबाइल बन्द गर्नुहुन्छ नि तब एक्कासी तपाईँलाई अनेकौँ थटहरू, अनेकौँ सोचहरू उठ्छ क्या, अनि तपाईँ निकै दुखी हुनुहुन्छ। तर गेम सेम खेल्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, त्यो समय पछाडि तपाईँलाई कति आनन्द फिल हुन्छ। त्यसैले तपाईँको बडीलाई चलाउनुहोस्, केही न केही कार्य गर्नुहोस्। लास्ट पाँचौँ अनि यो पनि निकै इम्पोर्टेन्ट पोइन्ट छ, गिभ विथआउट एक्सपेक्टेसन के। भन्नुको मतलब तपाईँले कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने ऊबाट केही पाउने आश नगर्नुहोस्, निस्वार्थ सहयोग गर्नुहोस् के। मान्छे जीवनमा सबैभन्दा धेरै खुसी कहिले हुन्छ थाहा छ? जब तपाईँ अरूलाई खुसी बनाउन सक्नुहुन्छ, जब तपाईँले अरू कसैलाई हाँस्ने मौका दिनुहुन्छ, अरू कसैलाई खुसी बनाउनुहुन्छ भने उसको खुसी, उसको हाँसोले तपाईँलाई ऊभन्दा पनि डबल खुसी बनाउँछ क्या। त्यसैले निस्वार्थ सहयोग गर्नुहोस्। सहयोग गरे बापत केही पाउँछु कि भनेको आशा नराख्नुहोस्। जीवनमा जति धेरै खुसी हुन चाहनुहुन्छ त्यति धेरै मान्छेहरूलाई खुसी बनाउनुहोस् हेर्नुहोस्, अनि उनीहरूको खुसीले तपाईँलाई डबल खुसी मिल्नेछ। लास्टमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सोसल मिडियातिर धेरै टाइम वेस्ट नगर्नुहोस्, बरु किताबहरू पढ्नुहोस्, चिया पकाउन सिक्नुहोस्, आमासँग बसेर कुरा गर्नुहोस्। असली जिन्दगीको मजा, असली ह्याप्पिनेस आफूभित्रै र आफ्नै परिवारमा लुकेको हुन्छ। हेर्नुहोस्, हामी खुसी बाहिर खोज्छौँ, तर एकचोटि रोकिएर बुझेर हेर्नुहोस्, खुसी बाहिर मिल्दैन, खुसी आफूभित्रै हुन्छ। तर हामीले नचिनेको मात्रै हो, किनकि हामी सोसल मिडिया धेरै युज गर्छौँ, अरूसँग कम्पेरिजन गर्छौँ, बाहिरी बाहिरी कुराहरू देख्छौँ, म किन यस्तो भएन, रिग्रेट फिल गर्छौँ, यी हरेक कुराहरू दिमागमा खेलाउँछौँ अनि दुखी हुन्छौँ। तर एकपटक फर्केर आरामले हेर्नुहोस् त, खुसी तपाईँभित्रै छ नि। तपाईँ सकुशल हुनुहुन्छ होइन, तपाईँले खान पाइरहनु भएको छ, लाउन पाइरहनु भएको छ, तपाईँको फ्यामिली तपाईँको साथमा छ। अनि तपाईँको फ्यामिलीसँग कुरा गर्नुहोस् क्या, सोसल मिडियालाई बन्द गर्नुहोस्। आज मम्मीलाई चिया पकाउन सघाउनुहोस्, तपाईँले पकाएको चिया खाएर मम्मी कति खुसी हुनुहुन्छ होला, अनि मम्मीको ओठमा त्यो मुस्कान देखेर तपाईँ त्योभन्दा धेरै खुसी हुनुहुन्छ हेर्नुहोस्। त्यसैले ह्याप्पिनेसहरू, खुसीपन भन्ने कुरा खोजेर भागदौड गरेर पाइने होइन, यो आफूभित्रै हुन्छ, आफ्नै वरपर हुन्छ। त्यसैले चिन्नुहोस् र लाइफमा खुसी हुनुहोस्। अब आफूभित्रै भएको खुसी कसरी चिन्ने भन्ने बारे भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यो सम्बन्धी पनि भिडियो लिएर आउनेछु। त्यो तपाईँहरूको जिम्मामा छोडिदिन्छु म, यदि तपाईँहरू चाहनुहुन्छ भने मात्रै लिएर आउनेछु। र यी आज मैले बताएको 5वटा काम निरन्तर गर्नुहोला, बिस्तारै तपाईँको मन हलुका हुँदै खुसी हुँदै जानेछ। र एउटा कुरा चाहिँ बुझिराख्नुहोस्, खुसी भन्ने कुरा किन्न चाहिँ पाइँदैन है। हेर्नुहोस्, तपाईँले लाइफमा जतिसुकै पैसा कमाउनुहोस्, जतिसुकै ठुलो मान्छे बन्नुहोस्, तर ह्याप्पिनेस, खुसी भन्ने कुरा किनेर पाइँदैन। अब पैसा नकमाएको मान्छेलाई लाग्ला पैसा कमाएर खुसी भइन्छ, तर एकपटक कमाएर त हेर्नुहोस्, खुसी भन्ने कुरा पैसा कमाएर पनि आउँदैन, यो आफूभित्रै हुन्छ, जब चिन्नुहुन्छ तब आउँछ। त्यसैले सबैको सामुन्ने मुस्कुराइदिनुहोस्, खुसीलाई चिन्नुहोस्, खुसी आफूभित्रै छ। र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला, हामीसँग पनि खुसी बाँड्नुहोस्। आजको भिडियोमा यही नै, हस्त धन्यवाद।